भुपेन्द्रको मुख बन्द हुने गरी सुकुमायाले हानिन् पैसाको झटारो। सधैँ आफ्नी मितिनीलाई पैसाकै कारण गरिब र नाना थरी थाङ्ने साङ्ने भन्दै गाली गरेको बारम्बार सुनिरहेको भएर होला सायद सुकुमायाले रिसैले पैसा भन्दा ठुलो यसलाई श्रीमती होइन रहेछ, यसले त श्रीमती भन्दा पनि बढी पैसालाई महत्त्व गर्दो रहेछ भन्ने बुझेपछि सुकुमायाले लगेर सारा पैसाको मुठाको झट्टारो भने भुपेन्द्रको अनुहारमै हानेकी हुन्। सारा पैसा भुइँभोरी छरपष्ट भइरहँदा र रुँदै आफ्नो माइतीहरूलाई फोन गरेर एनी how आजको आजै मलाई पैसा दिला भन्दै आफ्नी श्रीमती भुन्टीसँग न्यु खोजिरहेका भुपेन्द्रको भने बोली बन्द गरिदिएका छन्। यति मजा आयो कि सायदै त्यो भुन्टीले पनि सोच्न सकेकी थिइनन् होला, अब मेरो दाई अर्थात् मेरो बाह्र दाईले कहाँबाट पैसा ल्याएर तिर्छन् होला भन्ने सोचिरहेकी भुन्टीले आफ्नो अगाडि त्यसरी पैसाको वर्षा भएको देखेपछि कति खुसी भइन् होला भुन्टी। घरबारी नै बेचेर दिँदा पनि तेरो केही जाँदैन, अलिअलि भएको जग्गा पनि बेचेर तेरी आमाको उपचार गरेको भए के जान्थ्यो तेरो। मेरो सारा गहनाहरू मैले दिएका सारा गहनाहरू बेचेर तेरी आमाको उपचार गर्न मैले ठेका लिएको छु र जस्ता कुराहरू भुन्टीले भित्रभित्रै दबाउन खोजिरहेकी थिइन्। त्यस्ता कुराले कतिसम्म चित्त दुख्यो होला भुन्टीको भन्ने थाहा छैन बिचारीलाई। तर जे होस् राम्रै भयो, सुकुमायाले यति धेरै पैसा ल्याएर उसैको अगाडि यसरी अनुहारमै लाग्ने गरी फालिदिएपछि जब भुपेन्द्रको होस भने उडेको हो। किनकि भुपेन्द्रले त्यति धेरै पनि गर्नुहुने थिएन कि जब 2-4 लाखका घर गहनाकै कारण आफ्नो श्रीमती र ससुरालीकै लागि यति धेरै ठुला ठुला कुराहरू गर्ने र घमण्ड गरेर आफू गलत साबित हुन खोज्नुहुने थिएन। किनकि आफू इमान्दार भएर बसेको भए आज केही नभएका ससुरालीहरूले पनि केही न केही कता न कताबाट जोगाड गरेर दिने थिए होला र उसलाई पनि सहयोग गर्ने थिए होला। तर भुपेन्द्र आफूलाई धनाढ्य छु भनेर ठान्ने, तर आफ्नो बिजनेस पनि जिरोमा गइसकेको र विभिन्न ठाउँबाट ऋणै ऋण लागेको र आफ्नो दाईको सारा करोडौँको कारोबार दाईसँग ऋण लिएर गरेको र सबै डुबिसकेको कुरा बुझिसकेका छैनन्। आफू नै नाङ्गो झार भइसकेका भुपेन्द्रले आफ्नै ससुरालीलाई नराम्रो सोच्न भने छोडेका छैनन्। बिचरी भुन्टीलाई भुपेन्द्रले यतिसम्म पेलिरहेका छन् कि सायदै त्यो कसैले सहन सक्दैन होला, तर कसले हो थाहा छैन। एक्कासी पैसाको मुठाको झट्टारो हानेपछि भुपेन्द्र र भुन्टीको दुवैजनाको होस भने उडेको छ। तुरुन्त जबसम्म मेरो पैसा फिर्ता लिएर आउँदिनस् तबसम्म म तेरो माइती खलकलाई भने गरेर खान दिने छैन र खुसी साथ बस्नसम्म पनि दिने छैन। र तैँले अब हेर्दै जा म के के गर्छु, जति रुनु छ रुँदै तेरै दाइलाई फोन गर, जसरी हुन्छ मेरो पैसा फिर्ता आउनु पर्यो भन्दै भुपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई थर्काइरहेका छन्। गर्न त गर्नु, तर यति साह्रो र यति धेरैसम्म पनि नगर्नु। मान्छेको जिन्दगी हो, एक दिन न एक दिन परिवर्तन हुनुपर्छ भन्ने कस्तो नआएको सोचमा आफ्नो भुपेन्द्रको आफ्नी श्रीमतीको त्यति धेरै ठुला ठुला समस्याहरू भइरहँदा पनि आफ्नै श्रीमती र ससुरालीको सहयोग गर्न किन पछि हटिरहेका छन् भुपेन्द्र? आफू आफै व्यवहार बिगार्छन् र अनि यता श्रीमती र परिवारसँग झगडा गर्न खोज्छन् र ससुरालीलाई केही दिएको छ मात्र भने पनि त्यसको बारम्बार गुणगान गाइरहन्छन्। र उता भीम भने आफ्नो दाई भुपेन्द्रलाई जसरी त्यहाँबाट बाटो लगाएर अर्थात् जुन व्यापार र बिजनेस छ त्यहाँबाट साइट लगाएर आफू बोस बन्ने तयारीमा मार्केटिङको लागि बाहिर निस्केको छु भन्दै आफ्नो दाईलाई ठिक्क पारिरहेका छन्। र उता गाउँमा भने भूमिकाको बिहेको लागि अस्ट्रेलियाबाट आएको केटाले कुरा मिलाइसकेका छन्। उनीहरू एक अर्काभित्र अब बिहे गर्ने र चाँडै घरजम बसाउने भन्ने कुरा भइरहेको छ। पुराना दिनहरू बिर्सिँदै अब नयाँ दिनका सुरुवात गर्नुपर्छ भन्दैछन्। तर ती केटालाई पनि यथार्थ भने थाहा थियो, भूमिकाको पहिला कोहीसँग अफेयर थियो भन्ने कुरा। त्यो सारा कुरा सुन्दा पनि यदि तिमी मेरो पनि थियो र तिमी यदि स्वीकार्न तयार छौ भने हामी एक अर्कामा बिहे गरेर जिन्दगी सँगै जिउने सोच बनाउनुपर्छ भन्ने लागिरहेको थियो उनीहरू दुईजनालाई। र यता भुपेन्द्रका दाजु भने भुपेन्द्रलाई फोन गरिरहेका थिए। भुपेन्द्रले भने आफ्नो फोन उठाएका थिएनन्। एकातिर जे हस्पिटलबाट मान्छे निकाल्नलाई जसरी हुन्छ सहयोग गर्नु पर्यो भन्दै ती जसलाई गाडीले हानेको थियो त्यसकी श्रीमती भने भुपेन्द्रको घरमै पुगेकी थिइन्। भुपेन्द्रले पनि केही सोच्न सकिरहेका र भुपेन्द्रलाई ठुलो तनाव भने भइरहेकै थियो। त्यति नै बेला सारा कुरा बुझिसकेकी थिइन् ती गाउँकी दिदीले पनि। भुपेन्द्रलाई भुन्टीले मात्र माया गर्दिरहेछिन्, भुपेन्द्रले त कहिले पनि गर्दा रहेनछन्। यस्तासँग बिहे गरेर जिन्दगी बिताउनुभन्दा नबिताएकै राम्रो जस्तो कुरा भुन्टीलाई गर्दै थिइन्। हो दर्शकवृन्द, आखिरी भुन्टीसँग झगडा गरिरहेको बेला पैसाको मुठै मुठाले कसले हान्यो होला त भुपेन्द्रको अनुहारमा? र भुपेन्द्रले किन यति धेरै गरिब छन् भन्दैमा यति धेरै हेपेका होलान् त? अब त्यो पैसाको बिटा हान्ने मान्छे को रहेछ त? अर्को भागमा भने पक्कै पत्ता लाग्ने नै छ।